काठमाडौं उपत्यकामा दैनिक उत्पादन हुने १,००० टन फोहोर मध्ये आधा भन्दा बढी जैविक फोहोर हो। त्यति धेरै फोहोर सङ्कलन हुँदा पनि त्यसबाट मोहर जम्मा गर्नेतर्फ भने कुनै चासो देखिदैन। बरु जैविक फोहोरबाट बिजुली निकाल्न भन्दै काठमाडौं महानगरपालिकाले ल्याएको उपकरण 3 वर्षदेखि अलपत्र परेको छ।
यो काठमाडौंको टेकुस्थित फोहोर संकलन केन्द्रमा रहेको डाइजेस्ट प्लान्ट हो। जैविक फोहोर तह लगाउन र बिजुली निकाल्न भनी महानगरले 3 वर्षअघि झण्डै 2 करोड रुपैयाँ खर्चेर ल्याएको हो। विडम्बना, फोहोरका थुप्रा छेउ राखिएको यो प्लान्ट आफैमा फ्याँक्न नसकिने फोहोर जसरी थन्किएको छ। युरोपेली युनियनको 80% अनुदानमा स्थापना गरेको यो डाइजेस्ट प्लान्ट महानगरको वातावरण विभागलाई टोक्नु न बोक्नु भएको छ।
अलिकति हामीले गर्न नसकेर भएको हो कि जनताकै जनचेतनाको अभावले हो कि यो हुन सकेको छैन।
दैनिक 3 टन जैविक फोहोर खपत गर्न सक्ने यस प्लान्टबाट निक्लिने ऊर्जाले खाना पकाउने ग्यास तथा 14 किलोवाट बिजुली उत्पादन गर्न सकिन्छ। प्लान्ट जडान गर्दा टेकु वरिपरिका बस्ती र सडकमा बत्ती बाल्ने लक्ष्य थियो, तर दैनिक 4 कर्मचारीको रेखदेखमा रहेको प्लान्टबाट काम हुनै सकेको छैन, बरु व्यवस्थापन निजी क्षेत्रलाई दिने तयारी छ।
हामीलाई यो मुख्य के चाहिएको छ भने यो इनर्जी बिन यसको लागि अलिकति अब महानगरले गर्ने हो कि प्राइभेट निकायलाई दिने हो, त्यो चाहिँ व्यवस्थापन गर्नलाई सोच्नुपर्ने हुन्छ।
महानगरबाट उत्पादन हुने फोहोर व्यवस्थापनमा सधैँ झमेला हुने गर्छ, तर त्यही फोहोर प्रशोधन गर्न ल्याइएको महँगो प्रविधि थन्क्याएर राख्नु चरम लापरवाही हो। फोहोर पनि काम लाग्ने, बिजुली पनि उत्पादन हुन सक्ने बनीबनाउ प्रविधि भएर पनि प्रयोग गर्न नसक्ने हो भने राजधानी महानगरले गर्न सक्ने चाहिँ के हो भनेर प्रश्न गर्नुपर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सृजना बास्तोला, काठमाडौँ।